भेट्नु नि त डाइरेक्ट। अनि तुलसी।
के के भयो, तपाईँहरूले चाहिँ के के गर्नुहुन्छ, थोरै बात भनिदिनु न।
हजुर, अब मैले यहाँ चाहिँ गर्न लागेको म 12 वर्षदेखि, अब 12 वर्षमा 12 वर्ष पुगेपछि मलाई देवी देवताहरूले राति सुत्न दिनु भएन, दिन बस्न दिनु भएन। मलाई चाहिँ खोला नालामा लेक डुङ्गरमा पार्नुभयो। 6 महिनासम्म बसेँ। बस्दाखेरि मैले अन्न भन्ने कुरो चाहिँ मैले खान पाएन त्यो बेलामा। अनि म 6 महिनासम्म बसेर म ओलापिसकेपछि मलाई ज्ञान विद्या दिनुभयो। ज्ञान विद्या दिएपछि फल्नाको छोरो, अब फल्नाको छोरो चाहिँ झाँक्री भएको छ अरे, ऊ ओल्पेर चाहिँ उत्पन्न भएको छ अरे, उसले कतिको जान्छ त, त्यसलाई मैले हेरौँ भनेर आउनुभयो। आउँदाखेरि हेरेँ, मैले जो देखेँ त्यही बोलेँ। अनि अब लै लगातलाई लै लगात भनिदिनु पर्यो। लै लगात छैन भनेपछि अस्पताल जानुहोस्, अस्पताल गएर चेक गराउनुहोस्, गुनी धामीमाथि खर्च पैसा नगर्नुहोस् भनेर चाहिँ मैले भनिदिन्छु, भनिदिएँ। त्यतिखेर भनिदिएपछि अब कोहीले सन्चो लायो, सन्चो लगाएपछि उहाँहरू आउनुभयो, ल फल्नाले चाहिँ गरेको राम्रो भयो, मेरो छोरो राम्रो भयो, मेरो छोरी राम्रो भयो भनेर त्यहाँदेखि चाहिँ उहाँहरूले चाहिँ उ गर्नुभयो, बोलाउन आउने गर्दाखेरि म अब अलिअलि चल्दै गएँ, चल्दै गएँ। चल्दै गएपछि अब मेरा चेलाहरू पनि चाहिँ अब थुप्रै निक्लिनु भएको छ। अनि मेरो 24 सालको जन्म हो। 24 सालको जन्ममा अहिलेसम्म मसँग 12, 15, 15, 20 जना चाहिँ मेरा चेलाहरू हुनुहुन्छ। अब उहाँहरू चेलाहरूले पनि राम्रोसँग गरिरहनु भएको छ। अझ त्यस्तो चाहिँ नराम्रो चाहिँ भएको छैन। त्यही कहिलेकाहीँ केही नराम्रो हुन्छ कि भनेर सबैको संस्था भयो। तर यो हाम्रो झाँक्रीको चाहिँ एक इज्जत पनि भएन, दोस्रो चाहिँ हाम्रो संस्था पनि भएन। संस्था नखुल्दाखेरि, संस्था नभएको हुनाले हामीले संस्था खोल्यौँ। संस्था खोलेर अब संस्था मात्रै खोलेर के गर्ने? अब यो 12 भदौको यो झाँक्रीको मेला तपाईँले घरमा लाउनुहुन्छ भनेदेखि एउटा मन्दिरमा गएर चाहिँ तपाईँले चाहिँ मेला लगाइदिनु भयो भनेपछि तपाईँको अझै पनि माथि नाम बयान चल्न जान्छ। इन्द्रबहादुरजी, तपाईँले के गर्नुहुन्छ, तपाईँको चेला कति छन्, ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर हाम्रो पदम गुरुले चाहिँ मलाई भन्दाखेरि सक्छु गुरु, म मेरा 12-15वटा चेला छन्, तिनी चेलालाई चाहिँ पनि ल्याउँछु, मैले बाहिरबाट पनि ल्याउँछु भनेर, बाहिरबाट पनि म बोलाउँछु भनेर आज चाहिँ आजको दिनमा हामीले चाहिँ यो 12 भदौमा सधैँभरि मेरो बाउ पनि झाँक्री हुनुहुन्थ्यो, मेरो बाजे पनि झाँक्री हुनुहुन्थ्यो। त्यो बेलामा यस्तै हजुरहरू जस्तो अलि चाहिँ सर्ट प्यान्ट कसेर गएको मान्छे देख्ने बित्तिकै हाम्रो बुवाहरू डराउनुहुन्थ्यो, बोल्न सक्नुहुन्न थियो। अनि र उहाँहरू चाहिँ डराउने त्यस्तो अवस्था थियो। अनि अब त्यसले गर्दाखेरि यो चाहिँ ऊ भन्ने कुरा चाहिँ संस्था यिनी चाहिँ कुनै चाहिँ खोल्न सक्नु भएन। आजको दिनमा अब हाम्रो बुवा बित्नुभयो, हाम्रो बाजे बित्नुभयो, तर बाजे त बित्नुभयो, कुन ठाउँमा बित्नुभयो, बाउ त बित्नुभयो, कुन ठाउँमा बित्नुभयो, त्यो एउटा हाम्रो चिनो छैन। त्यसले गर्दाखेरि हामीले यस्तै गरेर मन्दिरमा चाहिँ उ गऱ्यौँ भने भोलि एउटा केही हाम्रो चिनो, एउटा हाम्रो सम्झना रहने ठाउँ, केही थान बनाउने ठाउँ हामीले पाउँछौँ कि भनेर हामीले आशा गरिरहेको छौँ।
जस्तो नि तपाईँहरूले चाहिँ अब यो बिरामीहरू खोज्दै जानुहुन्छ कि तपाईँहरू कहाँ आउनुहुन्छ कि आएका बिरामीहरूलाई के भन्नुहुन्छ, कसरी गर्नुहुन्छ?
र हामी खोज्न जान्नौँ। ल तपाईँले चाहिँ मेरो छोरो बिरामी छ या त छोरी बिरामी होला, उहाँहरूले चाहिँ ल मलाई मेरो छोरो बिरामी छ हेरिदिनुहोस्, केही लैलगात पनि छ कि अस्पताल चाहिँ थुप्रै दबाई पानी गऱ्यौँ तर केही विशेष भएको छैन, केही लैलगात छ भनेदेखि बनाइतनाइ गरिदिनुहोस्, अनि भूत प्रेत केही देवी देउरालीहरू छ भनेदेखि बनाइतनाइ गरिदिनुहोस् भनेर उहाँहरू खोज्न हामी पनि आउँछौँ, आउनुहुन्छ, तर हामी उहाँहरूलाई खोज्दै जान्नौँ। हामी जान्नौँ। घरमा आएपछि अब हामीले रातिको 12 बजे होस्, दिनको 12 बजे होस्, जुन बेला आउनुहुन्छ उहाँहरूलाई नाइ नभनेर हामीले चाहिँ सक्दो प्रयास जानेको बुझेको आफूले आफ्नो कला आफ्नो ज्ञान विद्या जे छ त्यो विद्यामा चाहिँ हामीले गरेर त्यो बिरामीले सन्चो गराउँछौँ।
ल धन्यवाद।
हवस्।
तपाईँले कहिलेदेखि यो सुरु गर्नुभयो, कसरी गरिराख्नु भएको छ, के के भइराखेको छ भनिदिनु न।
म यही पोहोर हाम्रो जस्तो आजको दिन थियो 12 भरो, त्यही दिन म उठ्केको हौँ। पहिला मेरो बुवा पनि झाँक्री हुनुहुन्थ्यो, बाजे पनि हुनुहुन्थ्यो। परम्परादेखि हाम्रो चलिरहेको रीति हो, हिन्दू धर्म हो, सबैले मानिदिनु होला भन्न चाहन्छु म। मेरो बुवा बितेपछि आज मेरो बुवाको देवी देउताले आज मलाई छुनुभयो, उठ्काउनु भयो। त्यही भएर आज म एक साल भयो, एक वर्षमा म आज हुँदैछु। आज हाम्रो 12 भरोको दिन हो। हिजोदेखि हामीले खानापिना नखाएर हामीले आफ्नो कुलदेवतालाई मानिरहेको छौँ। त्यही भन्न चाहन्छु।
अनि आउने बिरामीहरू के भन्नुहुन्छ, कसो भन्नुहुन्छ, तपाईँले काम कसरी गरिराख्नु भएको छ?
अब बिमारी आउनुहुन्छ भने अब हामीले नाइ भन्न सक्दैनौँ, किन हाम्रोमा शक्ति छ, देवी देवताले जो शक्ति दिनुभएको छ प्रयोग गर्नुहोस्, नजायज फाइदा नउठाइदिनुहोस् कसैले पनि। एउटा विश्वास गर्नुहोस्, विश्वास गरेपछि जो हामीले नजानेको कुरा गर्ने, जो हामीमा छ त्यही गर्ने हो। हामीले त यही भन्छौँ, हामीले गरेर कसैलाई सन्चो हुन्छ, कसैको जिन्दगी बच्छ भने हामीलाई धेरै खुसी लाग्छ, गर्छौँ हामीले। रातलाई रात भन्दैनौँ, दिनलाई दिन भन्दैनौँ। हाम्रो तर्फबाट चाहिँ म यही भन्न चाहन्छु सबैलाई। तर यही यो धामी झाँक्रीको आजकल धेरैले प्रयोग गर्छन्, मजाक बनाउँछन्, तर त्यस्तो नबनाउनुहोस् कसैले पनि, किन जो छ आफ्नोमा शक्ति त्यही प्रयोग गर्नुहोस्, त्यही चलाउनुहोस्। मजाक गरेर कसैलाई पनि कसैलाई गर्नु हुँदैन। जो हामीमा यही छ विश्वासले आउनुहुन्छ, ठिक छ, हाम्रोमा जो शक्ति छ हामीले त्यही गरेर ठिक गर्ने हो। केही रोग छ भने हामीले गर्छौँ, हामीले सकेन भने हामी यो पनि भन्छौँ डाक्टरकोमा जाऊ, डाक्टरलाई देखाउनुहोस्, उहाँ भएन पनि उहाँले गर्ने काम उहाँले गर्नुहुन्छ, हामीले गर्ने काम हामीले गर्छौँ। म यही भन्न चाहन्छु सर।
तपाईँको नाम?
मेरो नाम बिमला विक हो, घर चाहिँ मेरो लख्वार हो, वडा नम्बर 6 घोराई।
झाँक्रीहरूको विशेष दिन हो। झाँक्रीहरूले आफ्नो एउटा विशेष प्रस्तुति गर्ने दिन, उनीहरूले आफ्नो पितृलाई कुललाई ठेगान्ने दिन भन्छ त्यसलाई। त्यो दिनलाई हामीले विशेष पारेर हामीले यसलाई महोत्सवको रूपमा लैजाउँ र हाम्रो कला परम्परालाई बाहिर पनि देखाउनुपर्छ, हामीले हाम्रो संस्कारलाई देखाउनुपर्छ भन्ने उद्देश्यले हामीले यसरी यो आजको आयोजना गरेका हौँ।
कहाँ कहाँबाट सहभागी हुनुहुन्छ?
हाम्रो यसमा आजको सहभागितामा राप्ती अञ्चल पुरै र बाँके बर्दिया।
कति टिम हुन्छ?
हजुर,
कति समूह कति छ?
यतिवटा जिल्लाबाट यति टिम भन्नु न।
भन्नाले हाम्रो यसमा दाङ, रुकुम, रोल्पा, सल्यान, प्युठान र बाँके बर्दिया यसमा छ। यसमा हामीसँग लगभग 5-6वटा ग्रुप छ। धामीको छुट्टै ग्रुप छ, झाँक्रीको छुट्टै ग्रुप छ। धामीको ग्रुप देखिएको छैन, उहाँहरू आफ्नो ड्रेसमा मात्रै हुनुहुन्छ, सहभागी मात्रै हुनुहुन्छ भने माताहरूले आफ्नो प्रस्तुति देखाउनु भएको ड्रेसमा हुनुहुन्छ। र विशेष गरी लामा झाँक्री र अर्को झाँक्री, हाम्रो झाँक्रीमा पनि यो 12 थरी झाँक्री हुन्छ र लामा झाँक्रीमा पनि 2-3 थरीको हुन्छ। र लामा झाँक्री र दुवै झाँक्री हामीले एउटा अर्को के भन्छ नि अङ्ग्रेजीमा कम्बो भन्छ नि, अहिले चलेको भाषा, हामीले संयुक्त रूपमा हामीले कार्यक्रम सञ्चालन गरेका हौँ। सबैको हाम्रो जात जाति वेशभूषालाई एकरूपता ल्याउनुपर्छ र दाङलाई चिनाउनुपर्छ, दाङको एउटा पहिचान गर्नुपर्छ। दाङबाट यस्तो संस्कार परम्परा र कलामा दाङ पछि छैन भन्ने उद्देश्यले पनि हामीले एउटा सन्देश दिन खोजेका हौँ। वास्तवमा यही नै हो हाम्रो
अहिले कति थरीको धामी झाँक्री यहाँ उपस्थित हुनुभयो?
धामी झाँक्री त हामीसँग अहिले देखिँदाखेरि चाहिँ अहिले दुई थरी मात्रै देखिन्छ है। अब धामी र झाँक्री माता पनि दुई तिन थरी, तर झाँक्रीहरूमा पनि फरक फरक विधा छ। जुन ढ्याङ्ग्रो बजाएर एकहोरो ढ्याङ्ग्रो बजाउनेमा 12वटा थरी झाँक्री हुन्छ भने जुन दुई थरी मोडिएको जुन लामा झाँक्री हुन्छ त्यसमा पनि 4-5 थरी हुन्छ, आफ्नो आफ्नो क्षेत्र हुन्छ।
सबै एकै ठाउँमा अटेर एउटै तरिकाले काम गर्न अथवा एकै ठाउँमा बसेर एउटै कार्यक्रममा बस्न मिल्ने हुन्छ, के हुन्छ?
मजाले भगवान् एउटै हुन्, देउता एउटै हुन्। सम्बन्धित ठाउँमा फरक फरक ठाउँमा जाँदाखेरि अब म अहिले यहाँ हुँदा गुरु भएँ सबैको, म पढाउन जाँदा स्कुल गएँ टिचर भएँ भने म टिचर भएँ, घरको बच्चाको अभिभावक बाबुआमा भएँ।
फरक किन रह्यो त?
त्यस्तै देउताहरूको पनि के छ भने फरक ठाउँमा फरक किसिमले उहाँहरू देवताको प्रस्तुति छ। जस्तो आखिर भगवान् एउटै हुन्। अब सूर्यलाई कसैले अङ्ग्रेजीमा सन भनिन्छ, नेपालीमा सूर्य भनिन्छ, अनि विभिन्न भाषामा फरक फरक नाम दिन्छ, आखिर सूर्य त एउटै त हो नि। त्यस्तै भगवान् एउटै हुन् र विशेष ठाउँ विशेष, भेग विशेष, भूगोल विशेषले नामाकरण गरिएको छ र प्रस्तुति फरक गरिएको छ, तिनलाई पुज्ने तरिका फरक गरिएको छ, तर एउटै हो। त्यस कारणले त्यो सबैलाई हामीले एक ठाउँमा राखेर एउटा नयाँ रूप दिनुपर्छ भनेर हामीले गरेका हौँ। यति हो फरक।
धन्यवाद।
यस ठाउँमा यसरी सहभागी भइराख्दाखेरि उमेर पनि सानै छ होइन, कस्तो लागिरहेको छ?
हजुर।
तपाईँ कहिलेदेखि यो गर्न लाउनुभयो भनिदिनु न।
ए मैले चाहिँ यो माता, मलाई चाहिँ माता पनि हो म एक किसिमले। म अनि मेरो बाजेले छोएर म झाँक्री भएको पछि, मेरो माइतको बाजेले छोएपछि अनि मैले अहिले गर्न लागेको 8 वर्ष पुरा पुगेर 9मा लाग्यो। अब दैवताले रुचाएपछि गर्दैन भन्न पनि नमिल्दो रहेछ, आफूलाई गाह्रो हुने रहेछ। त्यही भएर ठिकै छ, राम्रै छ।
अनि तपाईँ यहाँ सहभागी हुँदाखेरि आज कस्तो लागिरहेछ?
मलाई एकदम रमाइलो लागिरहेको छ, किनभने आज हाम्रो पनि एउटा स्थान भयो होइन, हामीलाई पनि एउटा अब माता झाँक्री भनेपछि अब 12 भदौमा हामी त सधैँ घर बस्छौँ, 11 गतेदेखि 12 भदौसम्म, तर त्यसको केही मान्यता थिएन नि त। अब यहाँ भएपछि सब एकजुट भएर भइन्छ, हाम्रो पनि कुनै बोल्न सक्ने ठाउँ हुन्छ नि त यहाँ। त्यही भएर मलाई एकदम खुसी लागिरहेछ।
तपाईँको नाम के हो?
मेरो नाम सनु विश्वकर्मा।
हजुर,
सनु विश्वकर्मा, घोराई 14।
ठेगाना?
अनि अघिल्ला वर्ष 12 भदौमा घर बस्दा के के गर्नुहुन्थ्यो?
हामीहरू अब सभामा बस्ने, अनि सभामा चढ्ने, बिराम बस्ने, अनि भालेको तोके खान्छन्, त्यस्तो सिस्टम छ।
कसरी यसमा लाग्नुभयो, कति वर्ष भयो, आउने बिरामीले के भन्छन् भनिदिनु न छोटोमा।
म अहिले 42 वर्ष लागेर 43 वर्षमा म यो झाँक्री बनेको भयो सर। अनि म पहिला सानो बच्चैमा म बौलाएर भनौँ, पहिला त आमाको दुधै नखाएको मान्छे म। त्यस पछाडि सेतो कपडाले ढाकेपछि मैले आमाको दुध खाएँ। खाएपछि अब त्यत्तिकै म ठुलो ठालो हुँदै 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 गएँ। मलाई त्यसै चौला बौला जस्तो भइरहन्थेँ म पक्ष। त्यस पछाडि 81मा 12 वर्षको उमेरमा म ओल्पेँ सर। ओल्पेपछि पछि फेरि कहाँ कहाँ अब बुवाले कहाँ कहाँ के के अब यो बोला हो कहाँ कहाँ के के गर्ने, अब करेन्ट सरेन्ट लगाउने कहाँ के अब म दिल्ली गएर म करेन्ट पनि लगाएँ। अनि त्यस पछाडि म जलजला गएर दुईवटा भेडा पनि काटेँ। त्यही गरेर ठिक भएन सर। ठिक नभएपछि म 19 वर्षको उमेरमा म झाँक्री बनेँ सर। अहिले म 59 वर्षको भएँ। 19 वर्षको उमेरमा म झाँक्री भएँ। झाँक्री भएदेखि मैले आजसम्म मेरो रेकर्ड कुनै पनि ठाउँमा मेरो रेकर्ड बिग्रेको छैन। यसले गरेको फल्ना झाँक्रीले गरेको काम सफल भएको छ भन्ने सबै मानवबाट गुनासो आउँछ, राम्रै आइरहेको छ। अहिलेसम्म मैले गरेका काम गुणज्ञानहरू राम्रै भएको छ। अनि मेरो नाम शमशेर विष्ट झाँक्री, ठेगाना घोडा 12, हापुर माराकोट।
तपाईँको नाम के हो अरे भन्नु त? ठेगाना? ल, धन्यवाद।
मैले के भन्न चाहन्छु भने ठिक छ, चेला त बन्नुभयो, तर भोलि गुरुको बदनाम नगरिदिनु होला।
जस्तो नि यो चाहिँ अहिलेको आधुनिक जमानामा धामी झाँक्री गर्नुहुन्न भन्ने कति मान्छेले भन्छन् नि होइन।
गुरुको
अब तपाईँहरू चाहिँ यसैमा लाग्नु भएको छ, लामो समयदेखि लाग्नु भएको छ होइन, अनि यो बारेमा चाहिँ के भन्नुहुन्छ?
अब यो लामा झाँक्री गर्नुहुन्न भन्ने कुरा चाहिँ त गर्नुहुन्छ, तर जसले लामा झाँक्री गर्नुहुन्न भनेर भन्नुभएको छ उहिले आजको दिनमा चाहिँ लामा झाँक्री खोजी खोजी त्यहाँले चाहिँ उ गर्नुभएको छ।
भनेपछि देवी देवताको शक्ति छ
देवी देवताको शक्ति छ। देवी देवताको शक्तिले गर्दाखेरि अहिले अस्पतालमा लगेर जाँदाखेरि औषधि पानी गर्ने हो। औषधि पानी गरेर भएको छैन भनेदेखि लामा झाँक्री खोज्नुहुन्छ। लामा झाँक्री खोजेपछि हामी खोज्दै जान्नौँ, उहाँहरू आएर मेरो चाहिँ छोरो बिरामी छ, मेरो छोरी बिरामी छ, मेरो जहान बिरामी छ, गुरु हेरिदिनुहोस्, यही लै लागतको छल छ भनेपछि बनाइदिनुहोस् भन्नुहुन्छ।
भन्नुहुन्छ तपाईँहरू।
र त्यहाँदेखि हामी।
ल अब एकैछिन अब।
धन्यवाद। आज।